प्रस्तुत छ विक्रम सम्वत 2083 वैशाख 30 गते बुधबारको दैनिक राशिफल। ओम प्रियङ्गुकलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ प्रस्तुति, नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा सदाको जस्तै उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। राम्रो लागे हजुरहरूले भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिनुहोला। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न ठुल्ठुलो घटना, दुर्घटना आदिबाट बच्न सकिन्छ भन्ने मान्यता रहेको छ। हजुरहरूले च्यानल सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2083 साल वैशाख 30 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2026 मे 13 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चन्द्रमान अनुसार ज्येष्ठ शुद्ध कृष्ण पक्ष वछलागा, तिथिमा एकादशी बिहानको 9:19 सम्म, त्यस पछाडि द्वादशी, नक्षत्रमा उत्तर भाद्रपदा बिहानको 9:02 सम्म, त्यस पछाडि रेवती, योगमा विष्कुम्भ साँझको 6:01 सम्म, त्यस पछाडि प्रीति, करणमा बालवकरण बिहानको 9:19 सम्म, त्यस पछाडि कौलव रातको 8:43 सम्म, त्यस पछाडि तैतिल। चन्द्रमा मीन राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:19 मा, सूर्यास्त बेलुकाको 6:44 मा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अपरा एकादशी व्रत रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज विवाह, रुद्री अनि अग्निको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:01 देखि अपराह्नको 1:42 सम्म काल नैऋत्य दिशामा रहने। यमघण्टा बिहानको 6:59 देखि बिहानको 8:40 सम्म, कालबेला बिहानको 8:40 देखि बिहानको 10:21 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति थोरै तिल अथवा केही गुलिया चिज परिकारहरू खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:18 देखि बिहानको 6:58 सम्म, शुभ बेला बिहानको 10:21 देखि आज दिउँसोको 12:01 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज प्रदोष बेला साँझको 6:43 देखि रातको 8:54 सम्म। यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा साथमा शनि अनि मङ्गल पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मेष राशिमा सूर्य, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा शुक्र अनि बुध, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि बाह्रौँ भावमा कुम्भ राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट बाह्रौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। काम गर्दै जाँदा दोस्रो व्यक्तिलाई पूर्ण विश्वास तपाईहरूले गर्दै हुनुहुन्थ्यो भने आज विश्वास गुमाउने अवस्था नआउला भन्न सकिन्न। जसलाई राम्रो गर्दै हुनुहुन्थ्यो तिनै व्यक्तिबाट तपाईहरूलाई केही मात्रामा धोका मिल्न सक्ने खालको सङ्केत बोकेको दिन रहेको छ। मनमा घरिघरि अशान्ति, छटपटी तपाईहरूमा व्याप्त रहन्छ। यसो भन्दै गर्दा तपाईहरू ज्यादा विचलित नहुनुहोला। आफूले गर्ने काममा चाहिँ फोकस गरेर अगाडि बढ्नुहोला। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय हो।
प्रतिस्पर्धामा पराजय बिहोर्नु पर्ने अवस्था पनि नआउला भनेर भन्न सकिन्न। हुन त तपाईहरूले दोस्रो व्यक्तिको मद्दत लिनुभयो भने चाहिँ केही मात्रामा राम्रो पनि हुन्छ कि भन्ने केही सङ्केत जस्तो चाहिँ देखिन्छ। आज छर छिमेकमा विवादका स्थिति तपाईहरूमा पहिलेदेखि थियो भने यसलाई सुधार गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। एउटै मात्रै कुरा तपाईहरूले सोच्दै हुनुहुन्छ भने आज धेरै कुराहरू सोच्नुपर्ने अवस्था आउनेछ। प्रणय सम्बन्धमा सामान्य चिसोपन आउँछ कि भन्ने खालको दिन देखिएको छ। आज कतै लगानी गर्दै हुनुहुन्छ, नयाँ पुराना ठाउँमा लगानी गरेर अगाडि बढ्ने महानुभावहरूले भरसक पुराना क्षेत्रमा चाहिँ हो भने अगाडि बढ्नुहोला, नयाँ नयाँ ठाउँमा लगानी गर्नु त्यति राम्रो हुँदैन। शरीरमा आलस्य, थकानको अनुभव तपाईहरूलाई बिस्तारै रहन सक्छ भन्ने खालको समय रहेको छ। धैर्यले काम लिने समय तपाईहरूका लागि हो। चिताउँदै नचिताएका कुनै पनि क्षेत्रमा खर्च हुन्छ कि, खर्चको मात्रामा वृद्धि हुन्छ कि भन्ने समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा खेल क्षेत्रमा तपाईहरूको केही मात्रामा रुचि रहिरहेको छ भने त्यस क्षेत्रप्रति तपाईहरूले अलिकति ज्यादा उत्सुक बनिराख्दाखेरि, केही जान्नका लागि बुझ्नका लागि अगाडि बढिरहँदाखेरि ठिकै हो। तपाईहरू चाहिँ आफू खेलकुद क्षेत्रमै चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति केही चुनौतीहरू ज्यादा तपाईहरूको जीवनमा आउनेछ। आजको दिनमा राजनीति क्षेत्रमा पनि तपाईहरूमा केही न केही अप्ठ्यारा स्थितिहरू नआउला भन्न सकिन्न। दोस्रो व्यक्तिले तपाईहरूलाई गिराउने प्रयास ज्यादा मात्रामा गर्नेछन्। आफ्नो स्वरक्षा गरेर अगाडि बढ्नुपर्नेछ। व्यापार व्यवसायको क्षेत्रमा तपाईहरूले आज ज्यादा मेहनत गर्नुपर्छ। दैनिकीमा परिवर्तन ल्याउनका लागि पनि निकै सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय तपाईहरू व्यापारी वर्गका लागि पनि देखिएको छ। गृहिणी वर्गले अत्याधिक आफूले घरायसी काम धन्दाका बारेमा सोच्नुपर्ने अनि घर परिवारका सदस्य आदिका बारेमा ज्यादा सोच्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा कला साहित्यतिर पनि तपाईहरूको केही सामान्य रुचि बढ्न सक्नेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आज निकै बचेर काम गर्नुपर्छ। हुन त अरूका लागि सेवा गरिरहँदाखेरि पनि चिडचिडेपना आफूमा बढ्न सक्छ। एउटै मात्रै काममा आफूलाई अलिकति अप्ठ्यारो महसुस तपाईहरूलाई हुने खालको समय रहेको छ। तपाईहरूले आज खानपानमा विशेष ध्यान दिनुपर्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरूले ज्यादा धाइरहनु पर्ने अवस्था पनि रहन सक्छ। अलिकति सामान्य तनाव पनि रहन्छ, तर प्रवास क्षेत्रमै हुनुहुन्छ भने आफूले गरेका कामबाट सामान्य रूपमा लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि ज्यादा चिन्ता बढ्न सक्ने, टेन्सन ज्यादा हुन सक्ने यस्तो प्रकारको समय हो। न्यून भाग्यबल छात्र छात्राका लागि देखिन्छ। आज सेतो रङको प्रयोग गर्नुभयो भने अलिकति केही मात्रामा राम्रो पनि हुन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
टरस वृष राशि।
हजुरहरू वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। समय केही मात्रामा अनुकूल तपाईहरूका लागि रहनेछ। काम गर्दै जाँदा आफूले हाँके ताकेका कुनै पनि क्षेत्रमा अगाडि बढिरहँदा लाभ नमिल्ने भन्ने खालको समय होइन। त्यसैले लाभ मिल्छ भनेर आफूले जानिसकेपछि बेलैमा काममा सक्रिय रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। आम्दानीमा भइरहेका केही कमी कमजोरीलाई तपाईहरूले सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज विगतमा देखिएका कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। आज हरेक कुराहरूमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्नेछ। मन प्रसन्न बनाएर काममा अघि बढ्नुहोला।
के गरौँ कसो गरौँ भन्ने यस्तो अवस्थामा तपाईहरू पर्दै हुनुहुन्थ्यो भने आज अलिकति तपाईहरू खुसी साथमा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। कामलाई सुल्झाउनका लागि आज आफू सक्रिय रहनुपर्नेछ। तपाईहरू जति पनि पशु व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ अथवा कृषि पेसा क्षेत्रमा आबद्ध हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय रहेको छ। तपाईहरूले सम्मान पनि प्राप्त गर्ने खालको समय पनि रहेको हो। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। अरूसँग केही सहकार्य गरेर काम गर्दै गर्दाखेरि पनि घाटा हुन्छ भनेर भन्न खोजेको चाहिँ होइन, तर धेरै दुर्जनहरूबाट चाहिँ टाढा रहनुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको हो। आजको दिनमा पारिवारिक जमघटको सम्भावना पनि हो अथवा घर परिवारका सदस्यसँग घोलमेल हुन सक्ने अधिकाधिक सम्भावना बनेको दिन तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले घरायसी काम धन्दामा विशेष सक्रिय रहनुपर्नेछ। घर परिवार नाता गोता आफन्त आदिका कुनै पनि काममा ज्यादा सक्रिय भइदिनु पर्नेछ। हुन त आज अलि जस प्राप्तिको समय चाहिँ हो हुनलाई, तर तपाईहरूले ज्यादा धैर्यवान बन्नुपर्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि राजनीति क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभाव हुनुहुन्छ, हजुरहरूले आफूले हाके ताकेका काम धन्दाबाट लाभ लिने अथवा जो कोहीलाई पनि राजनीतिमा अलिकति ज्यादा चासो रहन सक्ने खालको समय रहेको छ। तपाईहरूको जीवनमा धेरै व्यक्तिहरू आउँछन् भन्ने खालको समय पनि रहेको हो। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्दै अघि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा प्रयास मेहनत गरेर अगाडि बढिरहँदा लाभ लिन सक्ने, अरूलाई मजाले चाहिँ सन्तुष्ट बनाउन सक्ने खालको समय पनि रहेको हो। वैदेशिक कुनै पनि काम धन्दामा तपाईहरूले ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि हो अथवा तपाईहरू युवा युवती आदिका लागि अलिकति केही काम गर्ने जोस जागरमा वृद्धि हुने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, लाभयुक्त समय हो, उत्तम भाग्यबलको समय पनि हो। निलो रङको प्रयोग गर्दै दैनिक आफूले अध्ययनमा विशेष जोड दिनुहोला। पश्चिम दिशातिर तपाईहरूले फर्किएर कुनै पनि नयाँ काम धन्दा आदिको थालनी गर्दै गर्दाखेरि अथवा पुरानै कामको थालनी गर्दाखेरि पनि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा सरल र सहज तरिकाले दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हुन त अन्य ग्रहको स्थिति विचार गर्दा आर्थिक लाभका क्षेत्रमा तपाईहरू जागरुक बनिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। उधारो प्रस्ताव आउन सक्छ भन्ने खालको समय पनि रहेको छ, तर त्यसमा चाहिँ पूर्ण विश्वास गर्नु भनेर भन्न चाहिँ अलिकति सकिन्न। बाह्य व्यक्तिहरूका साथमा तपाईहरू काममा ज्यादा सक्रिय रहनुपर्नेछ।
धेरै तपाईहरूले भर परिरहनु राम्रो हुँदैन हुन त, तर आजको दिनमा तपाईहरूलाई अरूले गिराउँछन् फसाउँछन् भन्ने खालको समय चाहिँ अलि होइन। तपाईहरू जागरुक बनेर अगाडि बढ्न सक्नुहुनेछ। कर्म सिद्धिको समय तपाईहरूका लागि रहेको छ। विभिन्न बाधा अडचन आदि तपाईहरूले हटाउन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले आफूसँग भएका दैनिक काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भनेको आजको दिनमा तपाईहरूले पहिलेदेखि गर्दै भन्दै आइरहेका काम धन्दामा पनि सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले अप्रत्याशित कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। आफूले गर्न नभ्याएका पहिलेदेखि गर्न नजानेका काममा पनि आफू व्यस्त रहिदिनु पर्ने अवस्था आउन सक्नेछ। दूरदराजका आफन्त आदिसँग तपाईहरूको वार्तालाप हुन सक्ने खालको समय पनि देखिएको छ। धार्मिक अनुष्ठान मंगलमय कृत्य सम्पादनमा तपाईहरूको जोड रहन सक्छ अथवा त्यस्तै क्षेत्रमा तपाईहरूको रुचि बढ्छ भन्ने खालको समय पनि रहन्छ। रोजगारका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अब यसरी हेर्दा तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, सरुवा बढुवाका लागि केही प्रयास मेहनत गर्न चाहनुहुन्छ अथवा यस्तो सोच आइरहेको छ भने कतै डकुमेन्टहरू तपाईहरूले चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ भने अलि शुभ समयको विचार गरेर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई ठिक ठिकै हुन्छ। तपाईहरूले आज जस्तै स्वास्थ्यमा देखिएका विविध चुनौती र समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ भने व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्ने खालको समय रहेको छ। तपाईहरूले आफ्नै बलबुतामा अगाडि बढ्न सक्नुहुनेछ। खेलकुद क्षेत्रमा रुचि रहन्छ भन्ने खालको समय हो अथवा त्यसै क्षेत्रमा तपाईहरू रहने महानुभावहरूका लागि पनि राम्रो हुँदै जानेछ। तपाईहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ, समाज सेवामा सक्रिय हुनुहुन्छ, विशेष अगाडि बढिरहँदा तपाईहरूलाई पनि लाभ मिल्छ भन्ने खालको समय रहन्छ। गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा विशेष रुचि राखिरहँदाखेरि नराम्रो खालको समय होइन। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गले विशेष सक्रिय भएर अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले ध्वासे रङको प्रयोग गर्न सक्नुहुन्छ, निलो हरियो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। दक्षिण दिशालाई दाहिने बनाएर स्व अध्ययनमा जोड दिनु छात्र छात्राका लागि राम्रो हुनु हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय हुनुहुन्छ भने हजुरहरूलाई पनि राम्रो हुन्छ, केही खुसी मिल्छ, तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। नआत्तिकन अघि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जन हुनुहुन्छ, महानुभाव हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्दै गर्दाखेरि दोस्रो व्यक्तिले केही न केही तपाईहरूको काममा चाहिँ डिस्टर्ब गरिदिन सक्छन् भन्ने खालको समय पनि रहेको हो। आफूले पहिलेदेखि जानेका अथवा पहिलेदेखि गरेका काम धन्दामा नै तपाईहरू व्यस्त रहनुपर्ने खालको समय पनि रहेको छ।
कहाँ जाउँ, के गरौँ, कसो गरौँ, घरिघरि यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने अधिकाधिक सम्भावना पनि रहनेछ। समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। पोलदेखि रोकिएका अथवा गर्न नभ्याएका काममा आज व्यस्त रहिदिनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। विशेष ढिलै गरी भए पनि कार्य सम्पादनका लागि जोड दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। बरु ढिलो होस्, आफू सफल बन्न सकौँ भन्ने यो भाव लिएर नै तपाईहरू काम धन्दा आदिमा अगाडि बढ्नुहोला। आजको दिनमा पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका काममा पनि सक्रिय भइराख्नु भएको छ भने आजको दिनमा घर परिवारका सदस्यसँग चाहिँ घर सल्लाह गरेर अघि बढ्नुभयो, घर परिवारका सदस्यले साथ दिए भने चाहिँ फेरि तपाईहरू सफल बन्न सक्नुहुन्छ। त्यसैले धेरै आत्तिनुपर्ने अवस्था पनि होइन। पारिवारिक समस्यालाई हल गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। आज घर बाहिर हुनुहुन्छ भने पनि जीवनसाथी वा बालबच्चा आदिसँग भलाकुसारी गर्नुपर्ने खालको समय हो अथवा तपाईहरूले उनीहरूका बारेमा व्यावहारिक जानकारी लिएर अघि बढ्नु राम्रो हुनेछ, असल हुनेछ। आफू मुनिका नातेदारहरूसँग राम्रो व्यवहार गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ। आफ्ना व्यक्तिगत महत्वाकांक्षा र चाहना थाती राखेर अगाडि बढ्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आनन्द प्राप्तिका लागि हजुरहरूको मन लालाहित बन्दै जान्छ भन्ने खालको समय पनि रहनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा तपाईहरू सहभागी बन्नुपर्ने अवस्था पनि आउँछ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरू पहिलेदेखि प्रवास क्षेत्रमै हुनुहुन्छ भने दैनिक आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ। तर स्वदेशबाट विदेश जानका लागि अलिकति सामान्य झन्झट तपाईहरूलाई हुन सक्छ, तनाव पनि बढ्छ भन्ने खालको समय रहन्छ। धेरै ठुल्ठुला आर्थिक कारोबारहरूमा अलिकति सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले दोस्रो व्यक्तिका इच्छा आकांक्षा अनुसार अथवा दोस्रो व्यक्तिले भनेका कुरा अनुसार मानेर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज सरकारी पद ओहदामा रहनेले अलिकति सतर्क रहनुपर्छ भने स्वास्थ्यमा विचार पुर्याउनुहोला। जस्तो सुकै खानपानले अलिकति असर ल्याउन सक्छ भन्ने खालको समय रहेको छ। खेल क्षेत्रमा तपाईहरूले रुचि राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ अथवा त्यसै क्षेत्रमा हुनुहुन्छ भने आजको दिन मध्यम तपाईहरूका लागि देखिन्छ। व्यापारी वर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा विशेष तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गका लागि विशेष कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरूले आज दिनभरि जसो काममा अगाडि बढिरहँदा ज्यादा गलेको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय हो। अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ। पहेँलो रङको प्रयोग गरे अशुभतामा कमी आउँछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूका लागि ठिकठिकैको समय त हो भनेर भन्न मिल्छ, तर तपाईहरूको काममा बाधा अवरोध सामान्य मात्रामा महसुस चाहिँ गर्न सक्नुहुनेछ। अलि बेसी ज्यादा प्रयासरत तपाईहरू रहनु पर्नेछ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। पुराना समस्या र चुनौती आदिलाई हल गर्दै तपाईहरू अघि बढ्नुपर्नेछ। तपाईहरूले आफूले हाके ताकेका काम धन्दा आदिमा अलि विशेष तरिकाले खट्नुपर्नेछ। नयाँ काममा अगाडि बढ्नु चाहिँ आजको दिनमा त्यति राम्रो हुँदैन। त्यसैले पुरानै काम धन्दामा नै सक्रिय रहनु तपाईहरूका लागि उत्कृष्ट रहनेछ। सानातिना घरेलु काम धन्दा आदिमा तपाईहरूले समय दिँदै गर्दाखेरि केही अल्मलिएको महसुस तपाईहरूलाई हुनेछ। आज महत्त्वपूर्ण ठाउँमा नै तपाईहरू अघि बढ्नुपर्नेछ। कतै यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भने विशेष तपाईहरूले शुभ समय हेर्नुहोला, होइन भने आजको दिनमा अलिकति थोरै कठिनाई चाहिँ हुन सक्छ। आफूले भने जस्तो चाहिँ यात्रा अलि नहुन सक्छ भन्ने यस्तो अवस्था देखिएको छ। परिवारजनका सदस्य आदिमा केही अस्वस्थता रहन सक्नेछ। भन्नुको मतलब हर परिवारका सदस्यमा स्वास्थ्यमा अलिकति केही असर पो रहन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज आवेगमा आउनु ठिक हुँदैन, सोचेर मात्र काममा अगाडि बढ्नुपर्छ। शीघ्र निर्णय र क्रोध आजका तपाईहरूका लागि शत्रु हुन्। यी सबै कुराहरूमा विशेष ध्यान दिएर अघि बढ्नुहोला। विभिन्न किसिम किसिमका समस्याहरू तपाईहरूमा आउन सक्छ, किसिम किसिमका समस्याहरू निम्तिन सक्छ भन्ने खालको समय पनि रहेको हो। झै झगडा र मुद्दा मामिला भन्दा टाढै बस्नु तपाईहरूका लागि उचित हुनेछ। आजको दिनमा सासानो कुरामा पनि दोस्रो व्यक्तिसँग झमेला पर्न सक्छ भन्ने खालको समय रहेको हो। आम्दानीका मार्ग केही अवरुद्ध हुन सक्छ भन्ने खालको समय रहनेछ। आम्दानीका क्षेत्रमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले गरे भनेको कुराको विपरीत अर्थ चाहिँ प्रदान अरूले गराइदिन सक्नेछन्। आज प्रेम सम्बन्धमा समेत कता कता निरसता भोग्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। जस्तै प्रेमी प्रेमिकाले अलिकति विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय हो। वैवाहिक जीवनमा देखिएका केही कठिन कठिन परिस्थितिहरूको स्मरण तपाईहरूमा हुन सक्छ भन्ने खालको समय हो। आजको दिनमा आफूले राम्रो गर्दै गर्दाखेरि पनि अरू दोस्रो व्यक्तिबाट धोका प्राप्त हुन्छ कि भन्ने खालको समय रहेको छ। गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने खालको समय त हो। घर परिवारका सदस्य आदिलाई सम्झाउनु बुझाउनु पर्ने अवस्था आउला। राजनीति क्षेत्रमा अलिकति थोरै तपाईहरूमा चाहिँ आफ्नो क्षेत्रमा असर हुन सक्छ। तपाईहरूको चाहिँ साख पूर्ण कायम गर्नका लागि अगाडि बढ्दै गर्दाखेरि तपाईहरू चुक्न सक्ने खालको सम्भावना रहेको छ। हजुरहरू जति पनि आफू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, निकै तपाईहरू सहनशील बन्नुपर्छ, आज धैर्यवान बन्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि ठिकठिकैको अवस्था रहन सक्छ भनेर तपाईहरूलाई प्रवास क्षेत्रमा रहनेका लागि चाहिँ हो। प्रवास क्षेत्रमा रहेर सरकारी क्षेत्रमा हुनुहुन्छ भने, तर स्वदेशमा रहेर सरकारी क्षेत्रमा हुनुहुन्छ भने अलिकति केही बाधा आउन सक्छ। सेतो रङको प्रयोग गरे विभिन्न बाधाहरूमा चाहिँ न्यूनीकरण आउने अनि तपाईहरूलाई केही राम्रो हुन सक्छ। यसको विपरीत हिँड्नुभयो भने अप्ठ्यारो हुन सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू जति पनि कन्या राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले दैनिक हाँके ताकेका काम धन्दा आदिमा अलि विशेष सक्रिय भएर अगाडि बढ्नुहोला। तपाईहरूमा भइपरि आउने विभिन्न दुःख पीडा समस्याहरूमा न्यूनीकरण हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईको निर्णय क्षमताको प्रशंसा हुँदै जान्छ भन्ने खालको समय पनि।
रहेको हो। प्रशंसा, बढुवा र जिम्मेवारी तपाईहरूमा मिल्दै जान सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफूले हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। साझेदारी कुनै पनि पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। अथवा पहिलेदेखि सक्रिय हुनुहुन्छ भने तपाईहरूलाई लाभ नमिल्ने भन्ने खालको समय होइन। विपरीत लिङ्गी सहयात्रीबाट तपाईहरूलाई केही सरसल्लाह प्राप्त हुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले गरेका कामबाट विशेष फाइदा तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहन्छ। सन्तति पक्षमा देखिएका विविध चुनौती समस्या आदिलाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई पनि तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। रतिराग र भावनात्मक क्रियाकलापमा तपाईहरूले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। भोज भतेर रमझम आदिमा तपाईहरू सहभागी बनेर अगाडि बढ्नुपर्नेछ। आकस्मिक धन प्राप्तिको सम्भावना तपाईहरूका लागि रहनेछ। उपहार, चिट्ठा, पुरस्कार आदि प्राप्तिका लागि विशेष राम्रो समय पनि रहन चाहिँ रहेको हो। तर यसो भन्दैमा फेरि ज्यादा हौसिनु तपाईहरूका लागि राम्रो हुँदैन। आज वाद विवाद झै झगडा आदिमा पर्नु राम्रो हुँदैन। यदि भइपरि आयो भने तपाईहरूको जित हुन सक्ने खालको समय रहेको छ। हुन त हरेक ठाउँमा तपाईहरूप्रति दोस्रो व्यक्तिको झुकाव रहने खालको समय पनि रहेको छ। आफन्त आदिसँग मिलेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आफन्त आदिबाट सर सहयोग तपाईहरूलाई प्राप्ति हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज गुलाबी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। हुन त आज स्वास्थ्यमा देखिएका विविध चुनौती र समस्या आदिमा सुधारको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले मेहनतको फल प्राप्त गर्ने खालको समय चाहिँ हो। दिन चाहिँ शुभ छ, तर आत्तिन हुँदैन। तपाईहरूमा घरिघरि आफूमा चाहिँ मनमा ज्यादा कुराहरू खेल्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरू व्यापारी वर्गका लागि आज मेहनती हुनुहुन्छ भने विशेष राम्रो समय पनि हो। चुप लागेर बस्नु चाहिँ हुँदैन। केही न केही कर्म गरेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरू विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। गृहिणी वर्गका लागि विशेष लाभ मिल्छ भन्ने खालको समय रहेको छ। हुन त आज छात्र छात्रा विद्यार्थी वर्गले पनि गुलाबी रङको प्रयोग गर्नुभयो भनेपछि तपाईहरूमा पनि अलिकति केही न केही उत्साहमा वृद्धि हुन्छ, लाभ पनि मिल्छ भन्ने यस्तो अवस्था हुन्छ। तपाईहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्ने यस्तो प्रकारको समय हो। धार्मिक क्षेत्रप्रति तपाईहरूको रुचि बढ्दै जान्छ। आज अलिकति अग्रज महानुभावहरूको आशीर्वाद पनि मिल्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले धैर्यवान बनेर काम धन्दामा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। रिस, राग, आवेगमाथि नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। असहज परिस्थितिलाई सहज बनाएर तपाईहरू अघि बढ्न सक्नुहुन्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। आवेग र क्रोधलाई नियन्त्रणमा राखेर काम गर्नतिर लाग्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। पुर्ख्यौली सम्पत्ति आदिको कुनै पनि विवाद अथवा समस्या छ भने त्यसलाई तपाईहरूले सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले विशेष आफूले चाहिँ हाके ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। सरकारी पद ओहदामा रहेर काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। हुन त कुनै पनि विवाद झै झगडा आदिबाट तपाईहरू टाढा रहनु राम्रो हुन्छ। तपाईहरूले पनि हुन त आजको दिनमा लाभ चाहिँ लिन सक्नुहुन्छ। हरेक ठाउँमा आफू सक्रिय भएर अगाडि बढिरहँदा भन्ने खालको समय हो। माया प्रेमको वातावरण तयार हुन सक्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। अथवा तपाईहरूले घरायसी विविध समस्या आदिलाई हल गर्नका लागि राम्रो समय हो। तपाईहरूमा चाहिँ आज परिवारका सदस्यका बीचमा केही न केही राम्रै सम्बन्ध रहन्छ भन्ने खालको समय रहन त रहन्छ। दिन त राम्रै देखिएको छ, तर अलि हेलचेक्र्याइँ चाहिँ तपाईहरूको आफ्नोको मार्फतबाट हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। सृजनात्मकता र व्यावहारिकतातर्फ तपाईहरूको मन आकर्षित बन्दै जाने, तपाईहरूमा चाहिँ हिम्मत र पराक्रममा वृद्धि हुने यस्तो प्रकारको समय रहेको छ। पुरानो बिर्सिसकेको साथीभाइ आदिसँग भेटघाट हुने यस्तो प्रकारको समय पनि रहेको छ। मनमा शान्तिको अनुभूति तपाईहरूलाई हुँदै जान्छ बिस्तारै भन्ने खालको समय हो। धेरै छिटो छिटो गरेर आफू चाहिँ समस्यामा पर्ने काम नगर्नुहोला, बरु ढिलै होस् काम राम्रो होस् भन्ने भाव लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफूलाई प्रतिष्ठा प्राप्त हुने क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा सम्पत्ति आदिको कुनै पनि विवादलाई तपाईहरूले हल गरिदिनुपर्छ भन्ने खालको समय रहन्छ। आज राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गले ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहेको हो। खेलाडी वर्ग आदिका लागि जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि अनुकूल समय देखिन्छ। आज मेहनत गरे अनुरूप तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ। अलिकति केही न केही प्रयासरत पनि आफू रहनुपर्छ भन्ने खालको समय हो। दोस्रो व्यक्तिलाई साथमा लिएर दोस्रो व्यक्तिलाई काम बनाउनका लागि अलिकति फुर्क्याएर लगाउनु पर्ने अवस्था पनि तपाईहरूको जीवनमा देखिएको छ। अस्थिरतालाई त्याग्नु राम्रो हुनेछ। प्रतिस्पर्धा गर्नुपर्छ। सहजै त केही कुरा पनि प्राप्ति हुँदैन, तर प्रतिस्पर्धाबाट तपाईहरूलाई नराम्रो नै भइहाल्छ भन्ने खालको समय पनि होइन। उपलब्धि हात लाग्ने खालको समय चाहिँ हो, तर आज साथीभाइ इष्टमित्र आदिलाई अलिकति एक्टिभ बनाएर अगाडि बढ्नुहोला। सेतो रङको प्रयोग गर्नुभयो भने अलि राम्रो होला। यसको विपरीत तपाईहरूले हिँड्दै हुनुहुन्छ भने अलिकति केही अप्ठ्यारो पनि हुन सक्नेछ। आज छात्र छात्रा विद्यार्थी वर्गले अलि ज्यादा मेहनत गर्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी वर्गले पनि भन्ने यस्तो प्रकारको समय चाहिँ रहन्छ। नआत्ती अघि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य दिनभन्दा अलि बेसी ज्यादा प्रयास मेहनत गर्नुपर्नेछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा सन्तुलनमा काम गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। कल्पना र भावनामा तपाईहरू रहनुपर्ने खालको समय हो। आज तपाईहरू निराशामा पूर्ण रूपमा लिनुपर्ने खालको समय सामान्य रूपमा चाहिँ देखिएको छ। त्यसैले एउटै मात्रै कुरालाई ज्यादा सोचिरहनु राम्रो हुँदैन। बौद्धिक क्रियाकलापमा तपाईहरूको विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। भन्नुको मतलब तपाईहरूले बौद्धिक क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको हो। दर्शन र चिन्तनप्रति तपाईहरुले अलिकति झुकाव राख्नुपर्ने खालको समय पनि रहेको छ। जसरी भए पनि समयको महत्त्वलाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। लेखान कार्यमा आज गरिएको मेहनतले विशेष तपाईहरुलाई राम्रो गर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु व्यावहारिक बन्नुपर्छ, प्राविधिक काममा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले आफूले हाँके ताकेका काम धन्दा आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। ज्यादा श्रम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। श्रमिक वर्गले आफूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। भाइ बहिनी, आफन्त, इष्टमित्र आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहिदिनु पर्ने खालको समय पनि रहेको हो। उन्नति प्रगतिका लागि आफू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आज दाजुभाइ, दिदी बहिनी आदिका कुनै पनि क्रियाकलापमा तपाईहरू सक्रिय रहनुपर्छ। तपाईहरूले चाहिँ आज समर्थन सबैसँग गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरू मनोरञ्जन आदिमा भुलिन सक्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्दै तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आज अलि ज्यादा व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहेर कामधन्दा आदिमा अगाडि बढिरहने महानुभावहरूका लागि विशेष लाभदायक समय हो भनेर भन्न अलि मिल्दैन। कता कता अप्ठ्यारा बाधा व्यवधान तपाईहरूको जीवनमा आउने खालको समय रहन्छ। वैदेशिक क्षेत्रमा पहिलेदेखि नै रहेर काम गर्दै गर्ने महानुभावहरूमा पनि सामान्य असर रहन सक्ने खालको समय पनि रहेको छ। राज्य सुखका लागि तपाईहरूले केही मेहनत गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुपर्छ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नका लागि अलि दोस्रो व्यक्तिलाई हातमा लिएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। अर्थलाभका केही महसुसहरू तपाईहरूले गर्न सक्ने खालको समय त सामान्य रूपमा त हो, तर हातमा धन टिकिहाल्छ भनेर भन्न सक्ने खालको अवस्था चाहिँ आजको दिनमा पनि छैन। तपाईहरूले निलो रङको प्रयोग गर्दै अघि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय हो। आफूले मेहनत गरिरहँदाखेरि पनि कता कता के भएन के पुगेन भने जस्तो छात्र छात्रालाई लाग्छ भन्ने खालको समय रहेको छ। सरकारी पद ओहदामा रहेर काममा अगाडि बढ्ने महानुभावहरूले अलि बेसी ज्यादा प्रयास र मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गले पनि घरायसी काममा विशेष ध्यान दिनुहोला। धर्म कर्मप्रति तपाईहरूको ज्यादा चासो रहन सक्ने खालको समय हो। मन शान्त बनाउने प्रयास गर्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अर्थ अभावको समस्या सामान्य झेल्नुपर्ने खालको समय हो। हुन त तपाईहरू केही काम गर्दै हुनुहुन्छ भने यस्तो तपाईहरूलाई पर्न सक्नेछ। कहाँबाट जुटाउने, कता के गर्ने भन्ने कुरामा अलि तपाईहरूले सोचाइमा पर्ने खालको समय पनि रहेको छ। दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा तपाईहरू अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। आफूले प्राप्त गरेको कुनै पनि भौतिक चिजवस्तु आदिको सुरक्षामा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको हो। सन्तति पक्षको साथ सहयोग तपाईहरूलाई प्राप्त हुँदै जान्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा तपाईहरूले आफ्नो मानसिकतामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूले प्रणय सम्बन्धमा केही न केही सामान्य असर खेप्नुपर्ने अवस्था आउन सक्नेछ। त्रिगुणात्मक सम्बन्ध तपाईहरूको चाहिँ कोही व्यक्तिहरूसँग बन्न सक्ने खालको समय पनि रहेको हो। आफन्त, सहयोगी र मित्रवर्ग आदिको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न गर्दै अगाडि बढ्न सक्नुहुनेछ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा विशेष तपाईहरूले ध्यान दिनुपर्छ भन्ने खालको समय रहन्छ। भन्नुको मतलब कुनै पनि कामलाई गोप्य तरिकाले गरेर अगाडि बढ्नुपर्नेछ। आज घर, परिवार, इष्ट मित्र आदिका काममा ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले अभिभावक वर्गले सन्तुष्टि प्राप्त गर्न सक्ने खालको समय अलि होइन। तपाईहरूले सन्तति वर्ग आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज नाता गोता आफन्त आदिसँग भेटघाट गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले आज घरायसी काम धन्दा आदिमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि अलि बेसी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। खेल क्षेत्रमा विशेष तपाईहरूले ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। अथवा त्यस क्षेत्रमा तपाईहरूको चासो रहने अथवा त्यसै क्षेत्रमा पहिलेदेखि रहने महानुभावहरूका लागि कुरा गर्दा आज अलिकति चोटपटकको सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूमा पनि त्यसै त्यसै मन मरेर आउने, पठन पाठनमा अगाडि बढ्न त्यसै त्यसै मन नलाग्ने यस्तो अवस्था रहन सक्नेछ। पहेँलो रङको प्रयोग गर्दै तपाईहरू अध्ययनमा अगाडि बढ्नुहोला। यसो भयो भने मात्र अलिकति केही राहत मिले जस्तो, थोरै भए पनि राम्रो भए जस्तो अनि हुन सक्नेछ। आजको दिनमा तपाईहरू गृहिणी वर्गले पनि राम्रो काम गर्दा गर्दै पनि दोस्रो व्यक्तिबाट कतै अपमानित हुनुपर्ने, कतै अपहेलित हुनुपर्ने, दोस्रो व्यक्तिले केही नराम्रो पो भन्छन् कि भन्ने यस्तो चाहिँ आफूले बुझ्नुपर्ने यस्तो अवस्था रहन सक्नेछ। राजनीतितर्फ तपाईहरूले चासो दिँदै गर्ने महानुभावहरूले पनि विशेष होस पुर्याउनु होला। कता कता अप्ठ्यारोमा तपाईहरूलाई दोस्रो व्यक्तिले पार्न सक्नेछन्। तपाईहरूले राम्रो बोले पनि दोस्रो व्यक्तिबाट काममा केही बाधा व्यवधानको सङ्केत देखिएको छ। खेल क्षेत्रमा विशेष तपाईहरू प्रवास क्षेत्रमा रहनेहरूको पनि रुचि रहन सक्छ। तपाईहरू स्वदेशमा रहेर कुनै पनि काममा सक्रिय भइराख्नु भएको छ, श्रमिक वर्ग हुनुहुन्छ भने ज्यादा श्रम गर्नुपर्ने अवस्था रहनेछ। हुन त श्रम गर्दै अगाडि बढ्दाखेरि पनि कता कता अरूले पनि तपाईहरूलाई केही नराम्रो भन्न सक्ने खालको सम्भावना पनि सामान्य रूपमा देखिएको छ। अरूले कोही दोस्रो व्यक्तिले तपाईहरूका काममा चाहिँ बाधा ल्याइदिन सक्ने, अप्ठ्यारो ल्याइदिन सक्ने अवस्था पनि रहेको छ। आफूले आफ्नै बलबुतामा काममा अगाडि बढ्दाखेरि पनि केही सामान्य असर रहन सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
क्याप्रिकन, मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभाव हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। महत्वाकांक्षी योजनालाई अगाडि बढाउनु पर्ने खालको समय रहेको हो। घरिघरि तपाईहरूमा पनि बेचैनीपना त रहला, तर काम गर्दै जाँदा लाभ नमिल्ने भन्ने खालको समय तपाईहरूका लागि होइन। पशुपालक र दुग्ध व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि, जस्तै पशुपालक हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, केही लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मेवा मिष्ठान्न आदिका परिकार तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको।
खालको समय पनि रहेको हो। आजको दिनमा मान सम्मान आदिमा वृद्धि हुन सक्छ, साख जोगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो पेसा व्यवसायमा विशेष तपाईहरूले ध्यान दिनुपर्नेछ। रोजगारका क्षेत्रमा देखिएका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले विशेष सहयोग र सुख प्राप्तिका लागि सङ्घर्ष पनि गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। धार्मिक सामाजिक काममा प्रशंसित हुने केही अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। दीन दुखी र असहाय आदिको आशीर्वाद तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा सेवामूलक र परोपकारी काममा खट्दा विशेष तपाईहरूलाई लाभ मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आध्यात्मिक भावनाको विकास तपाईहरूमा हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज बाहिरी व्यक्तिसँग साझेदारी काम गरेर अगाडि बढ्ने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने खालको समय तपाईहरूका लागि होइन। ऋण लगानी गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। अस्थिरतामा जोड तपाईहरूले नदिनु नै राम्रो हुनेछ। आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्नेछ। यसो भयो भनेपछि धेरै ठुल्ठुलो भइपरि आउने समस्याहरूबाट पनि तपाईहरू बचेर अगाडि बढ्न सक्नुहुन्छ। आज जस्तै व्यापार व्यवसायको क्षेत्रको कुरा गर्दा त्यसै क्षेत्रमा रहने महानुभावहरूले अत्याधिक मेहनत र सङ्घर्ष प्रयास गरेर अगाडि बढ्नुपर्छ। अनि तपाईहरूले काम गर्दै जाँदा लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। नयाँ नयाँ काम धन्दातिर पनि तपाईहरूको रुचि बढ्न सक्ने खालको समय चाहिँ रहेको छ। राजनीति पेसा आदिमा आबद्ध रहेर अगाडि बढ्ने महानुभावहरूले तपाईहरूले आफ्नो कार्यक्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूले लाभ लिँदै अगाडि बढ्न सक्नुहुनेछ। आज दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुनेछ। गृहिणी वर्गका लागि राम्रो समय हो। विशेष तपाईहरूलाई केही खुसी पनि मिल्नेछ। वैदेशिक क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि वैदेशिक काम धन्दाबाट लाभ मिल्छ। स्वदेशबाट विदेश जाने महानुभावहरूका लागि पनि आज अलिकति केही न केही उत्सुकता आउन सक्छ। केही जान्ने, केही बुझ्ने, अगाडि बढ्नुपर्छ भन्ने यो भाव तपाईहरूमा आउँछ। तपाईहरू जति पनि पहिलेदेखि नै स्वास्थ्यमा अलिकति पीडा खेपेर बसिराख्ने महानुभाव हुनुहुन्थ्यो भने अलिकति राहत मिल्न सक्ने, थोरै ऊर्जा तपाईहरूको शरीरमा बढ्ने, आँट र हिम्मत बढ्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गले अधिक मेहनत गर्नुपर्छ भन्ने खालको समय हो, तर मेहनतको फल नमिल्ने खालको समय होइन। उत्तम भाग्यबल पनि तपाईहरूका लागि रहनेछ। छात्र छात्राका लागि आज निलो रङको प्रयोग गर्दै अघि बढ्नुभयो भनेपछि तपाईहरूलाई राम्रो पनि हुनेछ। आज घर बाहिरका काममा रुचि बढ्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई राम्रो हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि अन्य ग्रहको स्थिति विचार गर्दा ठिकैको समय चाहिँ देखिन्छ। अरूको कुरामा आफूले विश्वास गरेर अघि बढ्नुपर्ने खालको समय रहेको छ। तपाईहरूले आफूसँग भएको धन सम्पत्ति आदिलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। नोकरी क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले अलि ज्यादा सङ्घर्ष, अलि ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज धन भए आफन्तलाई तपाईहरुले दिँदै हुनुहुन्छ भने विशेष ध्यान पुर्याउनु होला। वर्ष केही भनेर टारेको राम्रो हुन्छ। हुन त केही अप्ठ्यारै छ, समस्या छ भने त्यसमा विचार गर्नुहोला, नभए आजको दिनमा आफू जोगिनु राम्रो हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरुको विशेष ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको समय रहेको हो। भान्जा भान्जी आदिका चाहनालाई तपाईहरुले पुरा गरिदिन सक्ने खालको समय पनि रहेको छ। सामान्य कुरामा ठाकठुक पर्न सक्ने खालको सम्भावना रहनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई तपाईहरुले हल गर्नुपर्छ भन्ने खालको समय रहन्छ। दैनिकीमा केही परिवर्तन हुँदै जान्छ भन्ने खालको समय रहनेछ। आर्थिक क्षेत्रबाट विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय सामान्य रूपमा मात्र देखिएको छ। कता कता धेरै ठुल्ठुला आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने होस पुर्याउनु होला। वर्षक नयाँ ठाउँको कारोबार आर्थिक धेरै ठुल्ठुलो नगर्नु राम्रो, केही समय पर्खिनु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई केही सहयोग गर्नुपर्ने खालको समय पनि रहेको हो। धैर्य र संयमी बनेर तपाईहरु अगाडि बढ्नुपर्नेछ। मित्र र सहयोगीले तपाईहरुलाई केही साथ र सहयोग पनि दिन सक्छन् भन्ने खालको समय पनि सामान्य रूपमा मात्र देखिन्छ। आजको दिनमा केही कलहको स्थिति बन्छ कि झैझगडाको स्थिति बन्छ कि भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले चाहिँ बोलीको भरमा काम गर्दै गर्दाखेरि पनि निकै होस पुर्याउनु पर्ने खालको समय रहनेछ। वैदेशिक कुनै पनि क्षेत्रमा तपाईहरुको ध्यान जान सक्ने खालको समय हो। प्रवास क्षेत्रमा तपाईहरुले कुनै पनि काम गर्दै हुनुहुन्थ्यो भने अलि बेसी ज्यादा मेहनत प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। राजनीति सामाजिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्नुपर्छ भन्ने खालको समय अलि देखिएको छैन। तपाईहरु त्यसै क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि दोस्रो व्यक्तिले तपाईहरुलाई दबाउने प्रयास गर्न सक्छन् भन्ने खालको समय हो। त्यसैले आफूले जोगिने काम चाहिँ गर्नुहोला। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा व्यस्त हुनुहुन्छ, अलि बेसी ज्यादा तपाईहरुले घर परिवारका सदस्यलाई खुसी दिने प्रयास गर्नु पर्ने अवस्था आउन सक्छ। सासानो कुरामा आज चाहिँ कोही व्यक्तिहरू रिसाउन सक्ने यस्तो प्रकारको समय हो। नयाँ व्यक्ति भए धेरै तपाईहरुले विश्वास गर्दै हुनुहुन्छ भने तपाईहरुलाई फसाउन सक्ने, डुबाउन सक्ने, अलिकति अप्ठ्यारोमा पार्न सक्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। त्यसका लागि खानपानमा ध्यान दिनुहोला। आज तपाईहरुले घिउ कलरको प्रयोग गर्नुपर्छ छात्र छात्रा विद्यार्थी वर्गले, अनि मात्र अलिकति केही राम्रो होला कि नभए केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुको जीवनमा नआउला भन्न सकिन्न। घरिघरि कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने सम्भावना रहनेछ। आज धेरै ठुल्ठुलो आर्थिक कारोबारहरूमा तपाईहरु छात्र छात्राले पनि होस पुर्याउनुपर्छ। आज वैदेशिक क्षेत्रमा पनि होस पुर्याउनुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरुको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले हाँके ताकेका काम धन्दामा विशेष लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरुले सन्तोषजनक कुनै पनि काम धन्दामा विशेष अगाडि बढ्न पर्छ भन्ने खालको समय रहेको हो। समयको महत्त्वलाई तपाईहरुले बुझ्नुपर्छ भन्ने खालको समय रहेको छ। मन चञ्चल भए तापनि आजको दिनमा ज्यादा सक्रिय रहनुपर्नेछ। तपाईहरुले गुमेको वा गएको धन फिर्ता ल्याउनका लागि ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको समय हो। नियमित तथा दैनिक काम धन्दा र व्यवसायमा सक्रिय भइरहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। बौद्धिक क्षेत्रमा आफूले अलि बेसी ज्यादा चासो दिनुपर्नेछ। आफूले बलभन्दा ज्यादा बुद्धिको उपयोग गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा दैनिकीमा तपाईहरूको परिवर्तन हुन्छ भन्ने खालको समय पनि रहेको छ। पारिवारिक जीवन र प्रणय सम्बन्धमा देखिएका केही विविध समस्या र चुनौती आदिलाई हल गरेर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले हाँके ताकेका कामधन्दा आदिमा विशेष ध्यान दिनुपर्नेछ। आज मनमा कता कता केही कमी भए झैँ तपाईहरूलाई लाग्न सक्नेछ। तपाईहरूले प्रतियोगितात्मक क्रियाकलापबाट सामान्य लाभ लिन सक्ने खालको सम्भावना रहन्छ। मित्रवर्ग आदिका काममा तपाईहरूले ध्यान दिनुपर्ने खालको समय पनि रहेको छ। प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गरेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गले ज्यादा मेहनत गर्नुपर्छ, तर मेहनत गरे अनुरूप लाभ मिल्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले दम्पतिका बीचमा पनि केही लाभ लिने खालको समय हो। आजको दिनमा एउटै कुरालाई ज्यादा सोच्नुपर्ने अवस्था आउँछ भन्ने खालको समय पनि रहेको छ। असहजतालाई सहज बनाएर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। उद्योगी तपाईहरू अथवा कुनै पनि पेसा व्यवसायी तपाईहरू हुनुहुन्छ भने, कतै लगानी गरेर अगाडि बढ्ने सोच गर्दै हुनुहुन्छ भने शुभ समयको विचार गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि राजनीति क्षेत्रमा चासो राख्ने महानुभाव हुनुहुन्छ अथवा त्यसै क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूको मेहनतले केही न केही फल मिल्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा गृहिणी वर्गले विशेष काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्छ र लाभ पनि मिल्छ भन्ने खालको समय हो र गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा विशेष ध्यान पुर्याएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा विशेष लाभ लिन सक्ने खालको समय पनि रहेको छ। खेल क्षेत्रमा चासो राख्ने महानुभावहरूका लागि राम्रो समय हो। हुन चाहिँ दिन चाहिँ राम्रो हो। आफूले पनि अलिकति केही न केही मेहनत गरेर अगाडि बढ्नुपर्छ, शुभ समयको विचार गरेर अगाडि बढ्नुपर्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि आजको दिनमा आफूले गरेको कामबाट जस प्राप्त गर्न सक्ने, केही लाभ प्राप्त गर्न सक्ने, अन्तिममा तपाईहरूलाई केही सन्तुष्टि पनि मिल्छ, खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्राले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी पनि तपाईहरूलाई मिल्छ, आनन्दित तपाईहरू बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दामा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। दिन शुभ हो, आफूले शुभ तरिकाले अघि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ।